Channel.com. संविधान दिवसको अवसर पारेर नेपाल शाकाहारी सङ्घको आयोजनामा नेपालमा पशु अधिकार सम्बन्धी कानुनी व्यवस्था विषयक अन्तर्क्रिया कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव खगराज बरालको प्रमुख आतिथ्यमा काठमाडौँ पुतली सडकमा सम्पन्न भएको छ।
अहिले म स्वास्थ्य मन्त्रालय गएपछि अहिले के आएको छ भने यो सुर्तीजन्य पदार्थहरू निषेध र नियमन गर्ने भन्ने ऐन छ। त्यहाँ यो चुरोट खान यो दिन हुँदैन के के रहेछ होइन। अनि उहाँले के भन्नुहुन्छ, यो शिक्षाबाट जानु पऱ्यो भने म त शिक्षकै आएको छु 25 वर्ष काम गरेर, र मेरो किताबमा मेरो पाठ्यक्रममा हामीले बनाएको किताब र पाठ्यक्रममा चुरोट खान हुन्छ भने कोही पनि लेखाएको र हाम्रा टिचरहरूले पनि चुरोट खानु हुँदैन भन्नुभएको छ। यद्यपि उनीहरूले खानु होला व्यक्तिगत रूपमा, तर उहाँलाई पढाउँदाखेरि खान हुन्न नै भन्नुभयो। तर अहिले 11-12 पढ्ने केटाकेटी चुरोट पिएर हिँडेको प्रशस्त देखिन्छ। भनेर मात्र चाहिँ हुँदो रहेछ, पढाएर मात्र पनि हुँदैन। घुस खानुहुन्छ भनेर कसैले पढाएको छ?
लेखाइ त छैन नि हजुर, लेखेकै छैन नि।
कहीँ छ लेखेको छैन। बरु खायो भने कारवाही हुन्छ भनेर लेखाएको छ हामीले। कानुनमा के लेखाएको छैन, घुस खायो भने रिश्वत लियो भने उसलाई हामीले कानुनी कारवाही हुन्छ, अख्तियारले अदालतमा मुद्दा हाल्छ, त्यसपछि जेल जानुपर्छ, यी धेरै कुरा छन्। अझ हामीले जिङ्गलहरू पनि बनाएका छौँ। वास्तवमा यो भनेर मात्रै पढाएर मात्रै सिकाएर मात्रै हुँदो रहेछ। यसको महत्त्वपूर्ण कुरो भनेको चेतना आउनु पर्यो। चेतना चाहिँ आउनु पर्यो। चेतना भनेको कसैले सिकाएर आउने रहन्छ क्या। बुद्धले पनि प्राप्त गरेको चेतना चाहिँ उहाँकै अन्तस्करणबाट आएको हो। त्यसले त्यसमै उहाँ के अरे समाधि गरेर ध्यान गरेर त्यसबाट आएको हो। चेतना आएपछि व्यक्तिले बल्ल आफूलाई परिवर्तन गर्छ।
निरीह प्राणीहरूको बाँच्न पाउने अधिकार कानुन बनाएरै कसरी सुनिश्चित गर्न सकिन्छ भनेर आयोजना गरिएको उक्त कार्यक्रममा पशु अधिकार कर्मी साथै संस्कृतिविद डाक्टर गोविन्द टन्डनको विशेष आतिथ्य रहेको थियो।
दक्षिणकाली मातालाई एउटा बोका लगेर गएको, त्यो क्वाप्पै खानिदिनु भयो भने अब कसरी चढाउन जान्थ्यो? त्यो खाने त्यो व्यक्ति नै हुन्छ। त्यो व्यक्ति खाने भएको हुनाले चढिरहेको छ। यसैले हामीले कहिले कहिले कुरा आउँछ, पशु बलि निषेध किन गरे होला, यो त निषेध कहाँ भनेर हुन्छ र पहिला चाहिँ चेतना जगाउनुपर्छ, हो एकदम चेतना जगाउनुपर्छ। त्यसको साथसाथै गलत कुरालाई चाहिँ होइन पनि भन्न सक्नुपर्छ। देवी देवताले खाने होइन भन्ने बखतमा हामी या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर आमा हजुर माता स्वरूप हुनुहुन्छ, जगत जननी हुनुहुन्छ भनेर पनि भन्ने। अनि भयङ्कर अयोध्यातिर लगेर त्यो सानो उहाँको सन्ततितिर लगेर जसले केही गरेकै थिएन, कसले केही गरेकै थिएन, त्यो अबोध प्राणीलाई, त्यो निरीह प्राणीलाई, चाहे राँगा होस्, चाहे बोका होस्, चाहे खसी होस्, चाहे कुखुरा होस्, भेडा होस्, परेवा होस्, त्यसलाई हामी चाहिँ जुन बलि दिइरहेका छौँ, बलि भनेको त पशुताको बलि हो, पशुको होइन। पशुता भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य हो पशुता भनेको। त्यसको बलि दिनुपर्ने ठाउँमा हामीले खालि पशु, त्यो निरीह प्राणीलाई बलि दिएर बस्यौँ अनि धर्म गऱ्यौँ भन्यौँ। यदि धर्म कसैलाई मारेर धर्म हुने भए अधर्म भनेको त्यसलाई भन्ने। कुनै शास्त्र पढ्नु पर्दैन, मात्रै आफूले आफूलाई सोधेपछि।
अहिले भन्नु न, अहिले जुन त्यो घटना घट्यो नि, यदि यो कानुन मात्रै आएको थिएन भनेदेखि हामी उजुरी दर्ता गर्न सक्नुहुन्थ्यो। अहिले चाहिँ के अरे चाहिँ 3 वर्षसम्म कैद लगाउनु पर्छ भनेर हामी जानेथ्यौँ न, होइन? कुकुरलाई चाहिँ के अरे चाहिँ कुट्ने मेयरलाई पनि विपक्षी बनाएर जाहेरी दर्ता गर्नुपर्छ भनेको थियौँ न। कानुन भनेको त्यस्तो चिज हो। एउटा प्रहरी मित्रले भनेको थियो, म चाहिँ के अरे चाहिँ 20 वर्ष प्रहरी इन्सपेक्टर भएर बसेँ, जुन दिन म थुना परेँ त्यही दिन मात्रै थाहा पाएँ पुलिस भन्ने। कानुन भनेको त्यस्तो चिज हो।
हाम्रो धार्मिक स्थलहरूमा जुन नचाहिँदो भइरहेको छ त्यसलाई कसरी जागरण गराउने हो त्यो। अब हेर्नुहोस् कि अहिले कुरा आयो धार्मिक स्थलमा परापूर्वकालदेखि भइरहेको छ, त्यसको कानुनभन्दा पनि त्यो चाहिँ अर्को जागरण अभियानले चेतनाको कुराले त्यसलाई हामीहरू केही हदसम्म ठिक पार्न सकिन्छ। हामी गरिराखिएको छ, कति ठाउँमा हामीलाई गाली परे होला तर कति ठाउँमा हामी सफल नै भएको छौँ होइन।
धेरैजनाको मन्तव्य हामीले सुन्यौँ र कानुनविदहरूको पनि मन्तव्य हामीले सुन्यौँ। यो पशु अधिकारका लागि लडिरहनु भएको, कानुनी रूपमा एउटा लडाइँ लडिरहनु भएको पदम श्रेष्ठ पनि आज हामीसँग आउनुभएको थियो र उहाँको पनि विचारहरू हामीले सुन्यौँ। विभिन्न कानुनका प्रावधानहरू विभिन्न समय कालखण्डमा बिस्तारै विकसित हुँदै गइरहेको नियमका कुराहरू, कानुनका कुराहरू विकसित भइरहेछ। आशावादी हुन सकिन्छ, तर यसलाई चाहिँ हाम्रो पब्लिकको नै ब्याकअप चाहिन्छ। आखिरमा गएर ब्याकअप नभइकन र जनसमर्थन नभइकन त्यो कानुन बनाएर मात्रै पनि त्यो लागू हुन सक्दैन र बनाउनकै लागि पनि जनसमर्थनको खाँचो हुन्छ। सम्पूर्ण अभियन्ता साथीहरू र सम्पूर्ण सरकारवाला राज्यका निकायहरूका प्रतिनिधिहरू सम्पूर्णलाई हामी नेपाल शाकाहारी सङ्घको तर्फबाट हार्दिक धन्यवाद, अभिवादन ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
जो निरीह प्राणीहरू छन् तिनीहरूको बाँच्न पाउने अधिकार अथवा आवाजविहीनको आवाज हामी कसरी बन्न सक्छौँ भनेर आजको कार्यक्रममा हामीले आयोजना गरेका हौँ र विशिष्ट व्यक्तिहरूको अनुपस्थितिमा अत्यन्त भव्य, सभ्य र यसलाई सरकारसँग समन्वय गरेर पशुहरूको आवाज एउटा बन्ने एउटा कानुन पारित होस् र कानुन बनाउनु पर्छ भन्ने निष्कर्षका साथ हामीले यो कार्यक्रम समापन गऱ्यौँ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.